नमस्ते सबैलाई, नमस्ते। छोरी भनेर हेप्ने, ती सार्ने, हामी पनि छोराभन्दा कम छैन, बुझ्नुभयो? अनि साँच्चै एउटा कुरा, हाम्रो बाउ छोरी चाहिँ भिडियो हेरिदिनु न ल पुरा, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु ल प्लिज प्लिज क्या, प्लिज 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 प्लिज। ल आज घर जानै ढिला भयो, रात पर्न आँटिसक्यो, के गर्ने होला, बाबाले मलाई कुट्नुहुन्छ, फेरि जानु पर्यो। बाबा, ए बाबा, ढोका खोल्नुहोस् न। बाबा, ढोका खोल्नुहोस् न। बाबा, ए बाबा।
त यता आइज। ल बस। बिहानदेखि खाना खाएर हिँडेको छोरी यतिखेर आउने, अलिकति पनि तँलाई बाउको डर लाग्दैन? हँ?
सरी बाबा।
Sorry sorry sorry. सुन, कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीको भविष्यप्रति चिन्तित रहन्छन्। बाबुआमाले छोराछोरी बिग्रिजा नासिजा कहिले पनि चाहँदैन। आफू खाएर होस् या नखाएर होस्, छोराछोरीको खुसी चाहन्छ, भलो चाहन्छ। छोराछोरीले पनि बाबुआमाको पिर मार्ग बुझ्नुपर्छ, खुसी दिन सक्नुपर्छ। म यत्रो दुःख कसको लागि गर्छु? तेरो लागि होइन? तैँले बुझ्नु पर्दैन अलिकति पनि? हँ? सुन, माया र भावनासँग झगडा नगर्ने। तैँले माया र भावनालाई कुटिस् रे, तिनीहरू कम्प्लेन गर्न आइरहेको थिए, बुझिस् नि? अबदेखि झगडा नगर्ने। भोक लाग्यो होला, खाना खान जा अनि सुत।
मलाई रिस उठ्यो भने म कसैलाई पनि छोड्दिनँ, कुटिदिने हो। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अब यो छोरी भात खाएर सुत्छ। अब बिहान पो भइसकेको रहेछ, जानु पर्यो।
छ्या, यो जिन्दगीमा तनावै तनाव।
अब यो कस्तो दाँत दुख्यो, दाँत पो हलेछ, हल्लाउनु पर्यो।
रसु।
हजुर बाबा।
के भो?
दाँत हल्यो बाबा।
दाँत हल्यो भने समयमै खोल्नुपर्छ। यता आइज, म हेर्छु।
नै बाबा, म त दाँत खोल्न पनि खोल्दिनँ, नै नै।
दाँत हल्लिएको छ भने किन खोल्दैनस्?
दाँत खोल्यो भने मलाई दुख्छ, त्यसैले म खोल्न पनि खोल्दिनँ।
कता गएको त? यता आइज। नखोलेर हुन्छ? समयमा दाँत खोलेन भने हात्तीको जत्रो यत्रो दारा निस्किन्छ, अनि लुक्स पनि बिग्रिन्छ, दाँत पनि टेढोमेढो हुन्छ, अनि तँलाई बिहे पनि कसैले गर्दैन।
नै, म दाँत पनि खोल्दिनँ, बिहे पनि गर्दिनँ।
भनेपछि त बिहे गर्दैनस्, बुढी कन्या बस्छस्। किन गर्दैनस् बिहे भन त?
बच्चा पाउन गाह्रो हुन्छ, त्यसैले म बिहे पनि गर्दिनँ।
खुकुरी भन्दा कर्द लाग्ने भनेको यही हो। 12 सतरी कुरा नगरिकन भित्र सनासो छ, लिएर आइजे।
नै के बाबा।
तैँले भनेर हुन्छ? छिटो गरेर लिएर आइज।
ल ल। कहाँ चाहिँ छ होला के त्यो दाँत उखाल्ने सनासो हो कि धनासो? कहाँ चाहिँ रहेछ? ए, यहाँ पो रहेछ। अबे कति तिखो! अबे आजै खोल्नु पर्ने, कस्तो डर लागिरहेछ। ए भगवान्, मलाई बचाउन आऊ। यसले च्याप्नु भने त मलाई त अब त मर्ने होला। जानु पर्यो। कस्तो तिखो रहेछ त्यो चाहिँ। आज त म मर्ने वाले। आजै उखाल्नु पर्ने दाँत पनि। लिनुहोस् बाबा, तर बिस्तारै खोलिदिनुहोस् है, बिस्तारै चाहिँ नखोलिदिनुहोस् होला।
ल ल, मलाई नसिका कसरी खोल्नुपर्छ भनेर।
हस्,
आगर।
दुख्ने होला।
आगर न, आगर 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 न, आगर न, आगर, केही पनि हुँदैन क्या। आगर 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 न, आगर न, यस्तो समात्न यसरी।
ल बाबाले त मेरो दाँतै खोलिदिनु भएछ होला त।
अब त थोती भइस्, तेरो मुख खोल त। ल जा, अब तेरो नयाँ दाँत पलाउँछ।
ला मेरो दाँत पनि फुस्क्यो। अब के गर्ने होला? बाउको गोजीबाट पैसा झिक्नु पर्यो अनि गाउँ धुन जानु पर्यो।
माया, रसुले हामीसँग फेरि झगडा गर्यो भने हामी चार पाँचजना मिलेर त्यसलाई कुट्नुपर्छ, बुझिस्?
कुट्ने र छोड्दे, हाम्रो साथी हो।
किन छोड्ने त्यसलाई? त्यस्तो पनि साथी हुन्छ हाम्रो? त्यसले चाहिँ हामीलाई गालै गालामा पिट्न हुने, हामीले चाहिँ त्यसलाई पूजा गरेर राख्न पर्ने, कुट्ने हो त्यसलाई त।
तँलाई त्यस्तो लाग्छ भने कुट्ने भए कुटन, म तेरै साथमा छु क्यारे।
ओइ निकिता, तैँले नि हामीलाई साथ दे है।
त्यो जाबो रसुलाई कुट्न चार पाँचजना चाहिने।
ओइ तैँले के भनेको? रसु कस्तो बलियो छ?
हो र, त्यस्तो बलियो छ र रसु?
अनि ओइ तँलाई थाहा छ हामीलाई धोबी खोलामा गुवाउन्जेलसम्म पिटी किन रसुले?
यसरी कुरा गरेर हुँदैन, मेरो त घरमा टन्नै काम छ, जाऊ घर।
धेरै केटी मलाई परेको बेला सहयोग गर्ने फेरि।
जाने भए जाऊ न त। मसित 50 रुपियाँ पैसा छ, बाउको गोजीबाट चोरेको, यसले के किनेर खाम? चक्लेट? अँ चक्लेट त धेरै गुलियो हुन्छ। अँ पिरो अमिलो किनेर खानु पर्यो।
राख्नु पर्यो, चोरले लान्छ। ओहो, आज रसु आउँदै रहेछ, मन के कुरा भन्नु पर्यो आज चाहिँ।
रसु उता जान लाग्यो, उता त। अब के भयो?
के छ तेरो खबर?
के रे के रे, तैँले मलाई त भन्छस्, फेरि भन् त।
के रे के रे, तँलाई त नभने के हजुर तपाईँ भन्नु?
अँ हजुर तपाईँ भन्, फेरि त भनिस् भने त म तेरो मुख सुख च्यातिदिन्छु फेरि।
ल ल, म तँलाई तिमी नै भन्छु, अनि भन त कता हिँडे कि?
म जतासुकै जाऊ, तँलाई के को मतलब? छ्या, तँलाई हो कि म त बोल्न पनि अल्छी लागेर आउँछ भने।
रसु, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल।
भन्न, के कुरा हो? म अहिले हतारमा छु, छिटो भन्।
रसु, भन त, तिमी अचेलभरि किन स्कुल आउँदैनौ?
मलाई स्कुल आउन अल्छी लाग्छ, अब त बुझिस् कुरा।
तिमी स्कुल आएनौ भने त मलाई आउनै मन लाग्दैन रसु, कसम हो।
तैँले भन्न खोजेको कुरा के हो?
रसु तिमी सानो छौ, मान्छे चाहिँ कडा।
तैँले मेरो टाइम बर्बाद गरिसकिस्। के भन्यो भनिहाल, मलाई निन्दा लागिसक्यो।
ल ल, म भन्छु रसु, म तिमीलाई माया गर्छु।
तैँले मलाई माया गर्छस्, म पनि तँलाई माया गर्छु। ओइ हेर त कति यहाँ फोहोर छ है। पढ्ने उमेरमा त मसित लभ गर्छस्, सडकको न घर गएर पढ, बुझिस्?
गालामा चाहिँ नहाने भयो भने रसु।
मलाई पो पढ्न अल्छी लाग्छ त, तँलाई त पढ्न जाएको लाग्छ होला नि। जा घर। सानो उमेरमा लभ गर्छ अरे। चक्लेट पनि छ, चाउचाउ पनि छ, बिस्कुट पहिला चक्लेट खान्छु। ओइ तैँले के खाएको? चक्लेट खाएको। ओइ यो चक्लेट र बिस्कुट चाउचाउ फाल्ने। किन फाल्ने? म त फाल्दिनँ। मुलाघरि तैँले मैले भनेको मानिन छैन, म त फाल्दिनँ। नफाल, छोड, फाल, नफाल, छोड, चुप भनेको, चुप। तँलाई थाहा छैन चक्लेट र बिस्कुटले दाँत किन खान्छ भनेर? तैँले ठिक भनिस्, अब घर जा। ओ यो बिस्कुट त छड्यो, अरू कसैले टिपेर दिनु पर्यो।
ओइ रसु,
ए अ भन्,
तँलाई थाहा छ माया र भावनाले तँलाई पिट्ने प्लान गरिरहेछन् नि?
के अरे? तिनीहरूले बिर्से अस्ति धोबी खोलामा मैले पिटेको? पक, मैले तिनीहरूलाई झारेको छु। ल यो बिस्कुट तेरो लागि भनेर राखिदिएको, यो चक्लेट चाहिँ मैले लिएर गएको। Bye bye. तिनीहरूले मलाई कुट्नुभन्दा अगाडि म तिमीहरूलाई खोजी खोजी कुट्छु।
ओइ सुन्न, भावना र मायाले त रसुलाई कुट्ने प्लान बनाइरहेको छ, त पनि जान्छेस्?
म त जान्न, पुलिसले समात्यो भने गाह्रो पर्छ नि। त घर जा, तिनीहरूको सङ्गत नगर, त पनि बिग्रिन्छस् फेरि। जा घर।
हुन्छ।
ओइ झाम्पुताली, तैँले माया र भावनालाई देखिस्? छैन नि, माया र भावनाले तँलाई पिट्ने प्लान गराएर त। थाहा छ मलाई, तिनीहरूले मलाई पिट्नुभन्दा अगाडि म तिनीहरूलाई पिट्छु। ओइ झगडा नगर, झगडा गर्ने राम्रो काम होइन। धेरै बढी नबोल त, झगडा गर्ने हो। बरु तँसित 20 रुपियाँ पैसा छ भने सापट्टि then, भोलि दिइहाल्छु नि। किन चाहियो तँलाई 20 रुपियाँ? एक प्याक रक्सी हानिदिनु पर्यो। दिमाग चलाइरहेको छ मेरो, तताउनु पर्यो। अब त बुझिस् नि केटी। छ्या, केटाकेटीले नि रक्सी खान्छ, मसँग छैन पैसा छैन।
भेटेँ। अब यो पचाते सचात्यो म खाँदिनँ, यसलाई फ्यालिदिन्छु। अब तिनीहरूलाई कुट्ने मजा। ओइ के हो, मेरो अगाडि नपर् त, यो किताबहरू फालिहाल। किन फाल्ने? फाल्दैनौँ हामी।
धेरै रहेछु त, धेरै बगेरी बन्न नखोज, यहाँबाट त गइहाल, हामीलाई पढ्न दे, बुझिस्?
जान्न, के गर्छौ? तिमीहरूले मलाई पिट्ने प्लान गर्दैछौ रे त।
कुट्ने मात्र होइन, यस्तै हरकत गर्दै जान, म तेरो ढर्ना फुस्काइदिन्छु, बुझिस्?
के अरे, के अरे? तिमीहरूले मेरो धर्ना फुकालिने, म तिमीहरूको करान दबाइदिन्छु।
रसु झगडा नगर, जा आफ्नो घर, हामीलाई पढ्न दे। झगडा मात्र गर्न, आज तेरो दर व्यवस्था हुन्छ।
झगडा गरे के गर्छस्? ओए तैँले भावनालाई किन कुटेको? म तँलाई पनि कुट्छु अहिले। चढाइ अझै पिटाइ पुगेन होला होइन? लु लु खा, लु खा, लु खा, लु खा, लु खा। तैँले अस्ति धोबी खोलामा पिटेको पिटिस्, अझै पुगेन होला है।
तेरो आफ्नो घर जा, रसी तेरो बाउलाई भनिदिन्छु घर ग। तिमीहरू किन झगडा खेलेको बाटोमा?
तर हेर्न त, हामीसँग दाइले झगडा गर्छ त हामी के गर्नु त अनि?
तिमीहरू पिर नलि, म छु त्यसको घरमा कुरा लगाइदिन्छु म त्यसको बाउलाई, बुझिस्?
किन बेर्ना लिने?
त्यसको बाउलाई जति भने पनि मान्दैन, अनि हामी के गर्नु?
तिमीहरू पिर नलि, म त्यसको घरमा गएर तुरुन्तै घरमा कुरा लगाइदिन्छु।
रिस उठ्छ भनेको त्यो काले दाइ आएर मात्रै तिनीहरू बचेको। त्यो काले दाइ नआएको भए म तिनीहरूको दाँतै झारिदिन्थेँ भने। तिनीहरूले फेरि मेरो बाबुलाई कुरा सुनाउँदै होला, सुनाओस्, म त अड्दिनँ काले। नमस्ते, हाम्रो भिडियो हेरिदिनु होला बाउछोरी। के तपाईँलाई बच्चाको भिडियो मन पर्दैन र? यदि मन पर्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला नि